नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करणको मिति नजिकिँदै गर्दा चर्चा स्वभावैले बढिरहेको छ। अहिले नेपाली खेलकुद समर्थकको ध्यान एनपीएलमै केन्द्रित छ। नेपाल क्रिकेट संघ क्यानले एनपीएलको आयोजना गर्दैछ। पछिल्लो समय क्रमशः प्राप्त सफलता र प्रदर्शनले नेपाली खेलकुदमा क्रिकेटले छुट्टै रवाफ बनाइसकेको छ। तेस्रो पटक टी20 विश्वकपमा स्थान बनाउनु र नेपाली क्रिकेटको इतिहासमै टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध श्रृङ्खला जित्नु क्रिकेटका उपलब्धिमा नयाँ आयाम मान्न सकिन्छ। यी सफलता बाहेक पछिल्लो वर्ष यता क्रिकेटलाई थप उचाइमा पुर्याउने अर्को बलियो माध्यम बनेको छ एनपीएल। प्रतियोगिताको दोस्रो संस्करणका निम्ति यतिबेला क्लबहरू आफ्नो टिम बलियो बनाउन खेलाडी भित्र्याउनेदेखि प्रायोजक बटुल्ने कसरतमा छन्। मङ्सिर 1 देखि 27 गतेसम्म हुने प्रतियोगिताको दोस्रो संस्करणमा पहिलो सिजनकै 8 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमा Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Biratnagar Kings, Kathmandu Gurkhas, Lumbini Lions, Pokhara Avengers र चितवन राइनोज छन्। नेपालमा आयोजना हुने दोस्रो फ्रेन्चाइज क्रिकेट लिग समेत रहेको यो प्रतियोगितामा हरेक टिमले 4 विदेशी खेलाडी सहित कुल 15 खेलाडी राख्न पाउने व्यवस्था छ। त्यसैले कुन क्लबमा कस्ता विदेशी खेलाडी अनुबन्धित भए भन्ने विषय अहिले अधिकांशको चासोको विषय बनेको छ। हालसम्म एनपीएलको निम्ति 19 विदेशी खेलाडी अनुबन्धित भइसकेका छन्। प्रतियोगिताको निम्ति शुक्रबार दिउँसोसम्म चितवनले सबैभन्दा धेरै विदेशी खेलाडी भित्राएको छ। चितवनले 4 विदेशी खेलाडी भित्राइसकेको छ। त्यसैगरी कर्णाली, विराटनगर र काठमाडौँले समान 3, लुम्बिनी र जनकपुरले समान 2, पोखरा र सुदूरपश्चिमले समान 1 गरी 19 विदेशी खेलाडी भित्राइसकेका छन्। एनपीएलको निम्ति चितवनले 4 विदेशी खेलाडी भित्राएको हो। चितवनले इङ्ल्यान्डका top order batter David Malan, इङ्ल्यान्डका अलराउन्डर ब्याटर रवि बोप्रा, युगान्डाका अलराउन्डर अल्पेश रामजानी र पाकिस्तानका बलर सोहल तानवीरलाई भित्राएको हो। यीमध्ये चितवनले अलराउन्डर रवि र बलर तानवीरलाई दोस्रो सिजनमा पनि निरन्तरता दिएको हो। काठमाडौँ, कर्णाली र चितवन कोटा पूरा गर्न लागिरहेका छन्। कर्णालीले स्कटल्यान्डका बलर मार्क वाट, नेदरल्यान्डका ब्याटर म्याक्स ओडाउड र अस्ट्रेलियाका अलराउन्डर तथा अन्डर-19 टिमका पूर्व कप्तान विलियम बोसिस्टोलाई भित्राएको हो। यी खेलाडीहरूमध्ये बोसिस्टोले कर्णालीमै रहेर दोस्रो पटक एनपीएल खेल्न लागेका हुन्। अर्को टिम जनकपुरसँग अमेरिकी ब्याटर लहिरु मिलान्था र दक्षिण अफ्रिकाका फास्ट बलर वायने पार्नेल जोडिएका छन्। यो सिजनको निम्ति जनकपुरले मिलान्थालाई पूर्ण निरन्तरता दिएको हो। फाइनलमा मिलान्थाले अर्धशतक बनाउँदा जनकपुर पहिलो सिजनको च्याम्पियन बनेको थियो। काठमाडौँ गोर्खाजबाट हालसम्म दक्षिण अफ्रिकाका रिकार्डो भान्स्कोनेसेलोज, अमेरिकाका मिलिन्द कुमार र नामिबियाका ब्याटर गेहार्ड इरास्मस खेल्ने पक्का भएको छ। इरास्मस नामिबियाका कप्तान समेत हुन्। ब्याटर इरास्मस काठमाडौँ गोर्खाजबाट दोस्रो सिजन पनि खेल्न लागेका हुन्। विराटनगरले यो सिजनको निम्ति दक्षिण अफ्रिकी ब्याटर फाफ डु प्लेसिस, अस्ट्रेलियाका ब्याटर साम हिजलेट र स्कटल्यान्डका ब्याटर जर्ज मुन्सेलाई भित्राएको छ। लुम्बिनीले अस्ट्रेलियाका ब्याटर डार्सी सार्ट र थोमस ड्राकालाई भित्राइसकेको छ। यो सिजनको निम्ति सुदूरपश्चिम र पोखराले क्रमशः अस्ट्रेलियन ब्याटर क्रिस लिन र इङ्ल्यान्डका ब्याटर तथा विकेटकिपर एडम रोसिङटनलाई भित्राएको छ।